यति धेरै खरबुजो रोप्नु भएको रहेछ साथीहरू पहिलेको भन्दा, तर असिना पानीले गर्दा सबै बिग्रेछ।
यो पाकेको चिन्ह चाहिँ नि यहाँनिर यो स्प्रिङ छ नि, हो यो स्प्रिङ चाहिँ यसरी सुक्नुपर्छ क्या।
तिनचोटि भइसक्यो योसँग चाखेको। मेरे दुश्मनों को नहीं छोड़ूंगी।
यो येल्लो कलरको हो कि रेड कलरको?
येल्लो कलरको हो। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ धेरै पछि फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थिति भन्ने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ घाँटीमा लभ बाइट जस्तो घाउ छ, तर यो लभ बाइट चाहिँ होइन साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूलाई चाहिँ म भिडियो मार्फत नै देखाउन चाहन्छु। अहिले चाहिँ म यहाँ पुरा बाटोमा स्कुटी साइड गरिवरी भिडियो बनाउँदैछु। मसँग चाहिँ मेरी पोथी बहिनी पनि यता त बुनु लु। हेलो गर यहाँ साथीहरूलाई।
नमस्ते गर्छु।
संस्कार।
नमस्ते साथी, दिदीको साथीहरू, मेरो अङ्कल आन्टीहरू।
ए त्यस्तो त्यस्तो बुढी पनि छुइनँ है म। मैले चाहिँ यहाँ आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू, बाटोमा यहाँ रोकिवरी। अघि घरबाट आउने बेलामा चाहिँ यस्तो भिड, भिडभन्दा पनि तनाव हुन्छ नि, कतिखेर पुग्नु के गर्नु भनेर। घरबाट चाहिँ निस्केपछि बरु आनन्द सास पनि आउँछ, भिडियो पनि बनाइन्छ। यो मेरो भिडियो देखेर चाहिँ घरमा गाली चाहिँ खाइन्छ, तर पनि अब भिडियो त बनाइहाल्छु साथीहरू म हिँडिसकेपछि। नकराउने आमा, फेरि आमै हो क्या मेरो सबैभन्दा छिटो भिडियो हेर्ने। ढाँटेर गइराखेको हुन्छु अनि फेरि भरे भिडियो देखिहाल्नुहुन्छ नि त, म हालिहाल्छु युट्युबमा। अनि त यता गएको रहेछ त, उता गएको रहेछ त भन्नुहुन्छ क्या, त अस्ति नै गएको भन्छु होइन, म लुगा देखेर थाहा पाइहाल्छु नि आजको लुगा हो कि अस्तिको लुगा भन्नुहुन्छ। गाह्रो छ साथीहरू, कुराकानी यस्तै हो, जति गयो त्यति लामो हुन्छ। अब चाहिँ म साथीहरू जान्छु, कहाँ आएको भनेर चाहिँ म अब हजुरलाई देखाउँछु। लगभग हामी चाहिँ अब त्यो ठाउँ पुग्नै आँटेको छौँ। त्यो ठाउँमा चाहिँ म पहिले पनि गएको थिएँ एक दुईचोटि, अहिले चाहिँ म थाहा पाउनु साथीहरू। लु जाऊँ बहिनी, स्वागत छ तिमीलाई मेरो युट्युब च्यानलमा।
युट्युबमा धन्यवाद।
यहाँ आउन, मैले लगाएको नक्की देखाउन बरु।
पुगिसक्यो।
साथीहरू हामीले चाहिँ थ्रीडी नेल लगाइरहेको छौँ। यदि हजुरहरूलाई पनि लाउन मन छ भने चाहिँ मलाई मेसेज गर्नु होला, कमेन्ट गर्नु होला, म लगाइदिन्छु। सबैभन्दा सुरुमा चाहिँ मैले सिक्दाखेरि उसलाई लगाइदिएको थिएँ, अहिले आफै लगाइरहेको छु। त्यति साह्रो राम्रो त छैन, किनभने अब 6 दिन मात्रै हुँदैछ सिकेको, त्यही भएर साथीहरू भोलि पर्सि म दामी लाउँछु। बहिनी के गर्छु भन्दाखेरि एक दुईवटा तन्देर त म नङ्लारै पालिदिन्छु भन्छु भने चाहिँ म।
धन्यवाद।
म चाहिँ भर्खर नुहाएर आएको नि त साथीहरू, त्यही भएर मेरो कपाल चाहिँ जुर्र उडिरहेको छ। आज चाहिँ मैले धेरै पछि जुरो बनाएको छु। जहिले यसरी जुरो बनाउँदाखेरि चाहिँ नि मैले थाहा पाएँ हाँगा फाट्दो रहेछ नि त। मेरो कति लामो कपाल थियो, अनि यसरी जुरो जहिले बनाउँथेँ क्या, कहिले खोल्दैन थिएँ कपाललाई। अनि त्यहाँनिर पार्लरमा पनि त्यस्तै कुरा गर्नुभयो क्या, धेरै जुरो बनायो ओरो भने हाँगा फाट्छ धेरै भने जस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ पुरा अहिले कपाल प्रायः बान्थेँ मात्रै, छोड्थेँ मात्रै, कलर पनि गरेको छु, अलिक ड्राई हुन्छ है। बहिनी तिमी यहाँ बस्दै गर कि कुदेर आउँछौ?
चढ्छु।
विश्वास छैन तिमीलाई, लु चढ।
तिमी हामी यसरी।
मैले चाहिँ साथीहरू अघि एकछिन रुख मुनि स्कुटर राखेको थिएँ, कुन चाहिँ चराले हगिदियो है, यो घरबाटै लिएर आएको मैले।
माकुरा हौ मुला।
बहिनी नचोर न, यस्तो छ साथीहरू, अम्बक देखेको बहिनीले कन्ट्रोलै गर्न सकिनँ, ऊ चोर्दैछ। यो भिडियो पनि हालिदिन्छु, यहाँको दाइ दिदीहरू पनि मसँग साथी हुनुहुन्छ नि फेरि, किन मलाई पनि दिन्छु एउटा?
नहाल्नु न।
ल त्यसो त भन्दिनँ,
यस्तो देख्ने बित्तिकै तल तल भइहाल्यो त। तर अटट्ठो रहेछ।
तिमी यतिको अरठो त होइन होला। चोरेर खाँदाखेरि कस्तो हुँदो रहेछ भन त
मिठो ठुल्ठुलो आएर यहाँनिर छ भने दिदी।
खरबुजो। साथीहरू हामी चाहिँ लु खरबुजा लिन आएको है, मैले भनिदिइहालेँ है। कत्रो पऱ्यो यत्रो छ, आमामा पहिले कत्रो कत्रो थियो।
अगाडि भन्नु त क्या।
यहाँ चाहिँ फेरि ड्रागन फ्रुटहरूको पनि धेरै बोटहरू छ नि साथीहरू, यहाँ फल्छ पनि धेरै। म आउनु पऱ्यो भन्दै थिएँ तर म आउनु पाइनँ, किनभने हाम्रोमा कति पाकेको थियो, त्यही भएर साथीहरू। यहाँ फुलहरू पनि रोप्नु भएको रहेछ तिहारको लागि, मैले भिडियोहरूमा देख्दै थिएँ। खरबुजा भन्दा फेरि बहिनी फर्सी टिप्छौ र, यो चाहिँ फर्सीको पनि त
भनेर फर्सी टिपेर भरे काट्दा होइन।
होइन, भरे फ्रुट्स खानु कि सब्जी खानु। साथीहरू हामी चाहिँ खासमा भन्नुपर्दाखेरि यहाँनिर येल्लो कलरको खरबुजा लिनको लागि आएको थियौँ। यहाँ चाहिँ पुरा यसपालि खरबुजो असिना पानीले हानेर त्यति साह्रो पहिलेको जस्तो राम्रो भएको रहेनछ। सानो सानो मात्रै छ ठिक्क ठिक्कको। दिदी चाहिँ यहाँ टिप्दै हुनुहुन्छ। दिदी चाहिँ यो यहाँको दिदी हुन्छ नि, बल्ल बल्ल घर पुग्नुहुन्छ होइन, मान्छेहरूलाई यो दिइसकेर खरबुजोहरू भिडियोहरू बनाएर फेरि पुगेर आइहाल्नुपर्छ क्या। यत्रो सानो सानो छ साथीहरू।
नबढेको जिले गान्ठे भन्छ नि, हो त्यस्तै खालको रहेछ। दिदी अचेल खेतमै हुनुहुन्छ? थाहा छ मलाई तपाईँ त घरमै बस्न पाउनु हुँदैन भनेर। आइपुग्यौँ त फेरि यो साल पनि हामी त।
अलिक बिचमा के 2-4 दिन अगाडि कि एक दुई दिन पछाडि चाहिँ
आएको भए हुन्थ्यो।
आएको भए अझै राम्रो
मैले मेसेज गरेको टिकटकमा त्यहाँ रिप्लाई दिनु भएन अनि आइपुगेको।
गरेको थियो मेसेज।
अर्को एउटा नयाँ पनि आइदिरहेछ नि त नि, फलो गर्नुभएको छ, मैले ब्याक गरिवरी मेसेज गरेको थिएँ, दिदीले देख्नु भएन रहेछ, त्यही भएर म खेतमै आइपुगेँ।
त्यो त्यति चलाउँदिनँ नि त।
सबै पहेँलो खालको हो कि यो रातो पनि हो दिदी?
पहेँलो पनि छ, रातो पनि छ।
तर पहिले कस्तो राम्रो भएन यसपालि,
यसपालि अलि असिना पानीले बिगाऱ्यो।
अन्त ठिक्क फेरि फलेको बेला नि।
छ धेरै ठाउँमा, उता चाहिँ अलिअलि।
पहिलेको भन्दा धेरै ठाउँमा पनि त रोप्नु भएको रहेछ नि त नि यसपालि।
अहिले एक बिघा छ।
एक बिघा बहिनी अम्मक त चोर्यो, खरबुजा नचोर ल अरे। फेरि उसको लुकेको कला देखाउनु थालिहालिन्, नदेखाएको क्या यस्तो।
खरबुजा अहिले पाकेको भेट्नै पुरा
जेसुकै गर भिडियो क्याप्चर भइहाल्छ।
सुन हराए जत्तिकै खोज्नु पऱ्यो।
खरबुजालाई।
होइन, पाकेको चाहिँ 4-5 दिन भयो पाकेको, टिप्न थालेको।
ए कसरी केजी हो कि दिदी यो चाहिँ गोटा पो हो?
यसपालि त 70 रुपियाँ केजी बेचिरहेको छु।
70 रुपियाँ केजी अरे।
असिनाले खायो नि त अनि।
कस्तो मजाले बच्चा क्या यो पाकेको नि, यसको त मादलले यस्तो क्या। त्यही मैले पहिलोचोटि आउँदा पनि याद गरेको थिएँ। येल्लो कलरको खरबुजा यदि हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ यहाँ कहाँको दिदी यो लोकेसन भनिदिनु त?
यो गौरा त एक सीतापुरी।
म पहिले दुई तिनचोटि आएर त झुक्किँदै आएको आज।
यो येल्लो कलरको हो कि रेड कलरको?
येल्लो कलरको हो,
अनि यिनीहरू चाहिँ?
पहेँलो,
रेड तलतिर।
ए
सेम सेम बट डिफ्रेन्ट। अब त लु यता खरबुजाहरू पनि देखाऊ, लडिराखेको छ। अझै बढ्छ होला नि यिनीहरू। यही खरबुजाको लागि हामी चाहिँ दिदीबहिनी फेरि कुदेर आएको है। हाम्रो चाहिँ प्लान हिजोदेखिको थियो, हिजो आउने भन्दै थियौँ तर भ्याइनौँ नि त, त्यही भएर हामी चाहिँ आज आएको साथीहरू। पहिला खालको खरबुजा कहाँ पाउँछ कहाँ पाउँछ भन्दै कमेन्ट गर्नुहुन्थ्यो नि, थाहा पाउनु होला नि। गौर त एक सीतापुरी अरे यो चाहिँ।
मैले अमक चबाएको पनि लास्टै मजाले क्रिङ क्रिङ आइरह होला। यो पाकेको चाहिँ कसरी चिनिन्छ?
यो पाकेको चिन्ह चाहिँ नि यहाँनिर यो स्प्रिङ छ नि, हो यो स्प्रिङ चाहिँ यसरी सुक्नुपर्छ क्या।
ए
यस्तो हरियो भयो भने चाहिँ अलिक पाकेको हुँदैन। हो यसरी मजाले सुकेको छ भने चाहिँ त्यो मजाले पाकेको हुन्छ।
यो चाहिँ एकदम मजाले पाकेको छ त्यसो भए।
हजुर, यसरी चिन्ने हो है खरबुजा कसरी पाकेको छ भनेर चिन्ने।
यो पाकेको छ कि छैन त्यसो भए?
यो पाकेको छ, यो सुकिसकेको छ।
पाकेको छ? ए हुन्छ। यो चाहिँ साथीहरू मेरो लागि, ठुलो मान्छेलाई ठुलै, यो चाहिँ मैले लिएर आएको बहिनीको लागि। सानो मान्छे सानै, आफू अनुसारकै खानुपर्छ क्या, यति भए त ठिक्क हुन्छ नि है।
अनि मेरो बाबाको लागि चाहिँ कुन खोज्ने?
बाबाको लागि।
बाबाको लागि यहाँ छ।
ए यता फल्दैछ
ए
होइन,
बाबाको लागि,
यो बाबाको लागि।
आमा बाउ सबैलाई होइन एउटा एउटा, घाटा लाग्दैन, फ्रेस फ्रेस यहाँ बोटेबाट टिपेको
लु धन्यवाद।
ठुलै टिप्ने भने त जहाँ पनि छ, पाकेको टिप्ने भने चाहिँ खोज्नु।
हो। तर हेर है बुनु, हामी खरबुजा लिन आउँछौँ भनेर त आयौँ होइन, भिडियो पनि बनायौँ, तर हामीले झोलै ल्याएको छैन त।
हामी त जान्दैनौँ, उता दाइलाई सोधेँ, उहाँ एकजना हुन्छ टिपा भन्नु न।
कसरी अब
हामी त चिन्दैन, लुका हो नि त।
यति धेरै एक बिघाको जग्गामा चाहिँ यहाँनिर खरबुजा रोप्नु भएको रहेछ। यो चाहिँ सबै पहेँलो खालको खरबुजाहरू रहेछ साथीहरू। अनि उता चाहिँ रातो खालको पनि छ। अब पहेँलो खालको एक्स्ट्रा खालको खरबुजा भेटी भेटी रातो त के खानु होइन, त्यो त पहिलेदेखि नै खाएको। यो चाहिँ भर्खर 2 साल हुँदैछ। म चाहिँ फेरि यहाँको इन्फर्मेसनहरू पाइरहेको छु क्या साथीहरू, किनभने दिदीहरू यहाँको सबैजना मसँग टिकटकमा युट्युबमा हुनुहुन्छ नि त, त्यही भएर थाहा पाइहाल्छु। यो चाहिँ सायद रेड कलरको होला, रातो। कस्तो आलुको नि बोर्ड जस्तो हुने रहेछ क्या यो खरबुजाको बोर्ड चाहिँ। बज्नु चाहिँ सबै बच्छ साथीहरू, तर पाकेको अलिक मजाले बच्छ भन्ने कुरा हो है।
तर अलिक लामो पात।
यसरी मजाले बारीमै आफै टिप्दै भिडियो बनाउँदै लानु खानु पाइन्छ नि त, त्यही भएर धेरै मान्छेहरू पनि आउनुहुन्छ। यसरी राम्रै हो नि त है एक प्रकारले।
बासी हुँदैन।
अब हामी किन्न आयौँ होइन, यसरी बारीहरू पनि देखिनौँ ओरिनौँ भने त अब त्यो बजारै किनेर खाँदैन भइगयो नि होइन। यसरी आफै आएर पाकेको छ भने छान्दै टिपेर लानु त पाइयो जति भए पनि। यो चाहिँ एकदम राम्रो लाग्यो क्या यहाँको।
नभए त कति किकिन्छ ओरिन्छ भनेर बारीमा पस्न दिनु हुँदैन नि त नि ठाउँमा त। यहाँ चाहिँ फर्स्ट टाइम मैले यसरी आफै भिडियो बनाउँदै टिपेर लगेर खाना दिनुभएको देखेको। झन् म चाहिँ भिडियो प्रेमी मान्छे साथीहरू, त्यही भएर म त आइहालेँ है। यो चाहिँ लानुपर्छ होला हौ, बजेट अनुसारकै ठिक होला।
त्यो त रेट पनि भएको हुँदैन होला है।
पैसा चाहिँ 100 रुपियाँ लिएर बोरा लिएर आउनु दुइटा। साथीहरू, हजुरहरूलाई खरबुजा हेर्दा हेर्दा बोरिङ लाग्यो होला, त्यही भएर मैले चाहिँ बहिनीलाई डान्स गर्न लगाउँदैछु है।
100 रुपियाँ दिएर।
यत्तिको साथी चाहिँ हुनुपर्छ है जिन्दगीमा। के फुर्काइदिएको थिएँ,
आम्मामा, भयो। ब्याग पनि हेर न यहाँ।
बोक न कस्तो राम्रो देखिरहेछ। भरे नयाँ फेसन भनेर सबैले तिनतिर बोकेर हिँड्यो भने तिमी त भाइरल हुन्छौ त। यति धेरै खरबुजो रोप्नु भएको रहेछ साथीहरू पहिलेको भन्दा, तर असिना पानीले गर्दा सबै बिग्रेछ। अलिअलि चाहिँ छ साथीहरू। वहाँनिर कति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, कस्टमरहरू। यसरी बारीमै टिपेर लान पाएपछि भिडियो बनाउँदै एकदमै कस्टमरहरू पनि खुसी, यता साउजी साउबा पनि खुसी। फेरि यो मेरो बहिनीलाई चाहिँ नि पहिले नाच्दा नाच्दै कुकुरले टोकेको थियो, त्यही दौरा पर्छ र बेला बेला।
नाचिरहन्छु नि।
फेरि म त अब भिडियो प्रेमी मान्छे। त्यो चाहिँ कुन नागिन हो है? शेष नागिन कि छेस नागिन?
उ त अगाडिको दाइ खतै पाउँछ होला।
ब्याकग्राउन्डमा दिइहाल्छु भन है। खै एक्ट गरेन त। मेरे दुश्मनों को नहीं छोडूंगी। त्यहाँ युनिक खालको नागिन।
यो जाम क्या।
भरे फेरि यहाँ खरबुजा किन्न आउने कस्टमरहरू तिम्रो डान्स देखेर फेरि बहिनी प्लिज।
टोपी।
त्यो होइन हौ, एउटा तिसो गीत थियो नि पारी पारी भन्ने गीत।
पारी पारी आएका ढाका टोपी लाएका तिमी होला नभन्दा।
महाकसम तिम्रो भिडियो हेरेर तिमी नै भरे फेरि बिएस होला, म त एडिट गरेर हालिदिन्छु, म जान्दिनँ। खिचेपछि मैले हाल्दिनँ नै हो। खरबुजा देखाउन आएको यहाँनिर नखरमौली हेरेर फेरि यहाँ हेरेर कति धेरै उयो सानो सानो टिप्नु भएछ कि आफै झरेको।
झरेको होला।
यो पनि बढेको भए नि 70 रुपियाँ केजीले भाउ पाइहाल्थ्यो। 70 रुपियाँ केजी अरे कि साथीहरू खरबुजो। हामी चाहिँ अब यत्रो यत्रो साइजको मात्रै लिएर जाने है, आधी किलो भन्दा धेरै नहोस् ल।
अँ, त्यस्तो लगायो भने धेरै लानु पाइन्छ नि त।
तिम्रो पनि तिमीसँग पनि 35 रुपियाँ, मसँग पनि 35 रुपियाँ होइन?
70 रुपियाँ।
जाम 1 किलो आयो होइन?
आयो। क्युआर पनि चल्दैन भन, झन् आउँछ।
क्युआर चल्यो भने होइन, क्युआर चल्यो भने तिमी खेतै किन्ने होइन?
चल्दैन भन्यो भने। अँ।
बहिनी आवेशमा नआऊ ल।
ल।
हामीले चाहिँ साथीहरू यो येल्लो कलरको वाटरमेलन लानुको लागि यति चाहिँ छानिसकेको छौँ। अब फेरि अझै छान्दैछौँ। उहाँ त्यो त टाढाबाट आएपछि अझै त लानुपर्ने हुन्छ। हेर्नु त साथीहरू, हेर्दा हेर्दै कति धेरै मान्छेहरू पनि आइसक्नु भइसकेको छ खरबुजा बारीमै। तिम्रो डान्स हेर्ने अरे एकचोटि नाच त बहिनी, चटपटे किनिदिन्छौ। लजाइ मोरी धेरै मान्छे देखेर।
एउटा दुईटा तिनवटा चारवटा। हिसाब कमजोर छ यार।
भरे फेरि हामी संसारमा लगेर है बुनु एउटा खाटो छ्याएर नि चक्कु ल्याउनुपर्छ अनि 50 रुपियाँ पिस भन्दै ल।
गर्ने
आज शनिबार पनि हो, ठिक्क बिजनेस राम्रो हुन्छ।
दुइटै घरमा दोकान छ फेरि।
चाख्नु दिनु नभए लादिनँ भनेर कुद्नुपर्छ। यहाँ फेरि संसारकै ठुलो खरबुजा बोकेर बसिरहेको छु। हामी चाहिँ लाग्यौँ साथीहरू अब दुई तिनवटा खरबुजा लिएर। बहिनीले पनि नि कतिवटा लगेछ, 6वटा होला, मैले तिनवटा उसले तिनवटा। अझै यहाँ चाहिँ कस्टमरहरू धेरै आइसक्नु भएको छ खेतमा, देख्न सक्नुहुन्छ है। हामी अलिक जाँदैछौँ अनि घट्यौँ। फुटेरी खाएको अलिक मजाले पाएको रहेछ, तर मिठो चाहिँ मिठो। यो चाहिँ फेरि फ्रिजमा लगाएर राखेर चिसो बनाएर खाँदा चाहिँ फेरि चिज हुन्छ नि बहिनी। बहिनी अम्बक त चोरै एउटा खरबुजा चोर त लु कला छ भने। बहिनीले चाहिँ एक दुईवटा लिचीको बोट देखेको यहाँनिर, छोरा सक्छ सोध्नु त दिदी भन्न थालिसक्यो। के गर्नु र, केटाकेटीहरू लिएर हिँड्नु पनि साह्रो छ। यता लिचीहरू छ। दाइ लानु चाहिँ केमा लानु, झोला पनि नलिआयौँ त हामीले त हतारमा। दिनुहुन्छ होला नि है झोला। हामीले चाहिँ खरबुजा लिएर घर पनि आइसक्यौँ। दाइ चाहिँ यहाँ जोग्दै दिनुहुन्छ, दिदी चाहिँ बारीबाट टिप्दै। यत्तिको चाहिँ हुनुपर्छ है।
Business partner.
ओ यही क्यारेट बोकेर जाऊँ न हामी। बहिनी छोरा सक्छ छैन घरमा सोध्नुपर्ने होइन मैले, बस्यौ नि होइन?
सोध्छु नि।
लिची सकेपछि फेरि घुरेर नआउनु नि,
लिची सक्यो भने एउटा छोरा बोकेर फेरि माइत।
फेरि पाक्ने बेलामा आउँछ भने। उता दुइटा सानो सानो बुनुहरू मात्रै हो क्या यहाँनिर। धन्न म चाहिँ पहिले एकचोटि दुईचोटि तिनचोटि आएको थिएँ साथीहरू, त्यही भएर मलाई थाहा भइहाल्यो यो ठाउँ। त्यति साह्रो बाटो याद गरेर त मान्छे होइन कि म पनि। हो कस्तो मिठो हावा आयो वहाँ खेतमा त हपहप भइरहेको थियो। ओइ ज्योति, ऊ त घर छोरा छैन, सोध्न ऊ आँपहरू कत्रो कत्रो।
कत्रो ठुलो क्या आँपको बोटे।
आमामा साथीहरू हेर्नु त, मैले जुम गरेको छु, स्याउ चाहिँ देखिँदो रहेछ नि। म लिचीकोमा, ए लिचीकोमा बहिनी बस्ने, आँपकोमा म बस्ने। घरमा जाने अब हामी फर्केर।
यो बहिनीलाई पनि देखाइदिनु न।
हो, नयाँ घरको बुनुहरू क्या यो एउटा, उता सानो एउटा, दुईजना छोरा त हुनुहुन्न होला। कति धेरै मान्छेहरू आइसक्नु भयो फेरि। ज्योति चाहिँ आज चाखेरै अगाउनु पऱ्यो, तिनचोटि भइसक्यो योसँग। अझै एकछिन बसिराखौँ ल ज्योति, अझै धेरै मान्छे आउनुहुन्छ अनि फेरि काटाइदिनुहुन्छ है, अनि क्यान्सल गर्नुपर्छ त्यो सबै अघिको ल्याएकोहरू अगाएपछि।
यहीँ बस्नु अहिले।
खेतमा पनि कति धेरै मान्छेहरू हुनुहुन्छ, अनि यहाँनिर घरमा पनि मसँग पनि छ है फेरि चाख्ने।
घर बारीमा।
तिनचोटि भइसक्यो योसँग चाखेको, चाखेरै अगाउने रहेछौँ हामी आज। ज्योति खरबुजै मिठो हो कि गुटी नै मिठो हो? गुटी नै लिन्छु त म त। लिपस्टिक जान्छ भनेर डर छ फेरि। बोक्न चाहिँ सक्छ कि सक्दैन अब भन्ने कुरा हो क्या फेरि, टिकीमा अट्दैन नि फेरि, सबै तिमीले नै बोक्ने हो। कति केजी अरे बहिनी?
अन्ली 11 केजी छ यहाँ चाहिँ। यहाँमा
तिमीले 1 केजी लाने, मैले 10 केजी।
सुस्मिता दिदीले 2 केजी, मैले 9 केजी गर्दाखेरि किनभने सुस्मिता
बरु म खरबुजा पनि लान्न, यसलाई पनि लान्न, एक्लै जान्छु। यहाँ त सिटीहरू पनि पाउँदैन, यहाँ खरबुजाहरू लिन आउनेहरूलाई लिफ्ट मागेर मात्रै आऊ लौ।
कस्तो बिजोग ठाउँमा ल्याएर चाहिँ मलाई जहिले इमोसनल ब्ल्याकमेल हान्छु क्या।
अनि 1 केजी मात्रै लगाएर 10 केजी दिन्थ्यो कि मलाई भन त।
दिन्छु हिँड्न, घर चाहिँ पुग्नु
कालो प्लास्टिकमा हेर हेर लु जाम अब, खाइसकेर फेरि आउनुपर्छ ल। साथीहरू हामी चाहिँ यहाँनिर ज्योतिहरूको घर छेउमा पनि आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ दिदीबहिनी छुट्नु पर्ने हुन्छ। हामीले चाहिँ 6वटा खरबुजा लिएर आएको थियौँ, अब त्यो 3वटा बाँडेर जानु लागेको। मेरो चाहिँ डिक्कीमा छ, ज्योतिको 3वटा चाहिँ यहाँनिर छ। जाऊ ल अब,
ल कोही छिटो रात परिसक्यो।
रात पर दिउँसै बाई बाई गर लु।
Bye bye.
साथीहरू म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ। ज्योति बहिनीलाई चाहिँ उसको घरमा छोडिवरी हामीले चाहिँ 6वटा खरबुजा ल्याएको थियौँ, 3-3वटा बाँड्यौँ। मेरो घरमा पनि यहाँ 3-3वटा छ साथीहरू। अब चाहिँ फ्रिजमा राखेर चिसो बनाएर काटेर खानुपर्ने हुन्छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। आज भिडियो के सम्बन्धी थियो भनेर त हजुरहरूले भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर फेरि पनि आउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.